You're watching Nepali Public TV.
Nepal प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीले महत्त्वपूर्ण जिम्मेवारी बोकेको हुनाले प्रहरीले गर्ने कुनै पनि गलत कार्य सह्य नहुने बताउनु भएको छ। ललितपुरको सात दोबाटोमा नवनिर्मित ट्राफिक प्रहरी भवन उद्घाटन गर्न पुग्नुभएका महानिरीक्षक खनाल अवाञ्छित गतिविधि गर्ने केही प्रहरीप्रति आक्रामक देखिनुभयो।
महत्त्वपूर्ण अहम जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले गलत काम गर्न सुहाउँदैन, गलत काम गर्न मिल्दैन। तसर्थ गलत काम गर्ने प्रहरी अफिसर होस्, जवान होस्, यसमा रहनुहुन्न।
नेपाल प्रहरी शुद्धिकरणतर्फ अघि बढिरहेको भन्दै महानिरीक्षक खनालले राम्रो गर्नेलाई पुरस्कृत र गलत गर्नेलाई कारवाही गर्न आफू नहिचकिचाउने घोषणा गर्नुभयो। उहाँले संगठन र जनताको हित विपरीत काम गर्ने कुनै पनि प्रहरीले उन्मुक्ति नपाउने चेतावनी पनि दिनुभयो।
कारवाही गर्ने सन्दर्भमा पनि कुनै सङ्गठन अन्यको भन्दा नेपाल प्रहरीको सङ्गठनमा कारवाहीका श्रृङ्खला छन्। यसको अर्थ कुनै पनि सङ्गठनमा त्यहाँ सुधार गर्नका लागि उसलाई पुरस्कृत गर्ने र नचाहिने काम गर्ने अथवा विभागको कामभन्दा अर्को काम गर्नेलाई, नचाहिने काम गर्नेलाई दण्डित गर्ने पनि प्रावधान छ। यो सङ्गठनको मूलभूत रूपमा रहेको प्रावधान पनि हो। त्यसमा पनि हामीले पछाडि परेका छैनौँ।
आफूले कहिल्यै पनि प्रहरीको मर्यादामा आँच आउने काम नगरेको बताउँदै महानिरीक्षक खनालले आगामी दिनमा पनि प्रतिबद्ध भएर लागि पर्ने बताउनुभयो। विगतमा प्रहरीमा देखिएका केही कमजोरीहरूतर्फ सङ्केत गर्दै महानिरीक्षक खनालले अबका दिनमा पनि कुनै प्रहरीले गलत काम नगर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
र हामी कुनै पनि गलत क्रियाकलापलाई हामी लुकाउन चाहँदैनौँ, लुकाउँदैनौँ पनि। मेरो विगत, वर्तमान र मैले भविष्यमा पनि यहाँहरू समक्ष प्रतिबद्धता के गर्न चाहन्छु प्रहरी सङ्गठनको प्रमुखको हैसियतले भने मेरा प्रहरी कर्मचारीहरू नचाहिने काममा लाग्दैनन्, कसैको लोभ लालचमा लाग्दैनन्, कसैलाई हृदयमा चोट पुर्याउने कामहरू गर्दैनन्।
यस क्रममा महानिरीक्षक खनालले नेपाल प्रहरीको प्रशंसा पनि खुलेरै गर्नुभयो। विभिन्न किसिमका समस्याहरूको सामना गर्दै विभिन्न कानुनी अड्चनहरूलाई पाखा लगाउँदै प्रहरीले जनताको सेवा गरिरहेको भन्दै उहाँले प्रहरीको हौसला पनि खुलेरै बढाउनुभयो।
साधन स्रोतको अभाव हुँदाहुँदै पनि नेपाल प्रहरी ट्राफिक प्रहरीले गरिरहेको सेवा अथवा नागरिकको सुरक्षा, अपराध नियन्त्रण, अनुसन्धान तथा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा अहोरात्र खटिएको कुरालाई पनि म यहाँ स्मरण गर्न चाहन्छु।
You're watching Nepali Public TV.